साथीहरु नमस्ते, आज पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो ड्रिम्स टेक युट्युब च्यानलमा। विगत केही दिन यता हामीले निरन्तर रूपमा तपाईहरुमाझ विभिन्न प्रदेशले लिन सक्ने परीक्षा, विशेष गरेर गण्डकी सहायक स्तर चौथो र पाँचौँलाई सोध्न सक्ने समसामयिक, त्यसै गरी सामान्य ज्ञान सम्बन्धी महत्त्वपूर्ण नमुना प्रश्नपत्रहरू लिएर आउने गरेका छौँ। र आज हामी आइपुगेका छौँ भाग 4 अर्थात् सेट 4मा। सेट 4मा पनि सदा जस्तै विगतमा जस्तै आज हामीले सामान्य ज्ञान सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। कृपया नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अब हामीले छिटै नै यसको भाग 4 लगत्तै समसामयिक, महत्त्वपूर्ण समसामयिक जो 100 भन्दा बढी प्रश्नहरू हुनेछन्, निकै महत्त्वपूर्ण। विगत एक वर्ष अगाडि पनि हामीले राखेका थियौँ एउटा 100 वटा भन्दा बढी प्रश्नको समसामयिक, जसमा चाहिँ 15वटा भन्दा बढी विभिन्न परीक्षाहरूमा चाहिँ 15वटा भन्दा बढी फसेका थिए है, मतलब त्यहाँबाट प्रश्नहरू परेका थिए। यसको मतलब 100 भन्दा बढी लगभग करिब करिब 110 को हाराहारीको प्रश्नहरू पढेर 10-15वटा सामान्य ज्ञान समसामयिकहरू ज्ञान त्यो इक्जाममा आउनु भनेको एकदम ठुलो उपलब्धि नै हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि त्यो सेटको प्रतीक्षामा बस्नुहोला। समसामयिक छिटै नै आउँदैछ, एक दुई दिनभित्रै ल्याउनेछौँ। त्यसै गरी हामी सोह्रौँ योजना सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू समेटेर हामी त्यो पनि सेट ल्याउँदैछौँ र यो हाम्रो निरन्तर सेट त छँदैछ। दुई दिनको अन्तरमा हामीले सेट ल्याउने गरेका छौँ। कृपया के कस्तो लाग्छ तपाईँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै लागौँ आजको यो सेटतर्फ। र कतिवटा मिल्छन् साथीहरू, तपाईँहरूले हाम्रो उत्तरको जो उत्तर नहेरेर तपाईँले कति कति मिलाउनु भएको छ त्यस कमेन्ट गर्नुहोला र कोही कतै गल्ती कमी कमजोरी भएको रहेछ भने हामीलाई सच्याउने अवसर दिनुहोला भन्दै लागौँ आजको चौथो सेटको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्नतर्फ जान चाहन्छौँ हामी। पहिलो प्रश्न यस प्रकार रहेको छ, सौर्यमण्डल सम्बन्धमा देखाएको कुन भनाइ बेठिक छ? भनाइ यहाँ भनाइदिएको छ र तलका मध्ये कुन भनाइ बेठिक हो सौर्यमण्डलको बारेमा हामीले चाहिँ यहाँ छुट्याउनु पर्ने हुन्छ। आकाशगङ्गा भन्नाले तारा, ग्रह र चन्द्रमालाई जनाउँछ। भनाइ बी, पृथ्वी सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो। भनाइ सी, सौर्य सम्वत 354 दिनको हुन्छ। र भनाइ डी, पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन्। यी भनाइहरूमध्ये नमिल्ने भनाइ, बेठिक भनाइ को हो भने जो भनाइ सीमा रहेको छ, किनकि हामीलाई थाहा छ सौर्य सम्वत 354 दिन नभएर सौर्य सम्वत चाहिँ 365 दिनको हुन्छ, 354 दिनको चाहिँ चन्द्र सम्वत हुन्छ है त। प्रश्न नम्बर 2, यहाँ प्रश्न नम्बर 2 दिएको छ, हावापानीको विशेषताका आधारमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। हट वेट क्लाइमेट, त्यसै गरी जू अफ the world, घाँसे मैदान बढी भएको र फलफुलको भण्डार रहेको। यहाँ हामीलाई हावापानीको उपनाम, त्यसरी कुन कुन हावापानीलाई चाहिँ यो हट वेट क्लाइमेट भनेर चिन्छ, यिनीहरूको चाहिँ हावापानीको प्रकार र तिनीहरूको चाहिँ विशेषता, विशेष गरी विशेषता जनाइएको छ, जोडा मिलाउनु पर्ने हुन्छ। र हट वेट क्लाइमेट भनेको भूमध्यरेखीय हावापानी चाहिँ एकदम हट वेट हुन्छ। ए को 4 हामीले हेर्नुपर्छ, यो चाहिँ सी को 2 मा रहेको छ। र फलफुलको भण्डार भनेर भूमध्यरेखीय हावापानीलाई, भूमध्य सागरीय हावापानीलाई चिनिन्छ, डी को 3। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुन अप्सन सही हुन्छ भने अप्सन ए को सही हुन्छ या त सी को सही हुन्छ है। साथीहरू, हाम्रो केही टेक्निकल मिस्टेकले गर्दाखेरि दुईवटै अप्सन सेम भएको छ। सो यिनी दुईवटा मध्ये यस्तो अवस्थामा चाहिँ तपाईँहरू जुनसुकै पनि लाउन सक्नुहुन्छ। लोकसेवामा चाहिँ यस्तो हुँदैन है। हाम्रो यहाँ दुईवटै अप्सन सेम भएकोले कारणले गर्दाखेरि तपाईँहरूले ए अथवा सी जुनै मध्ये पनि लाउन सक्नुभयो है। त्यसरी प्रश्न नम्बर 3, विश्वका प्रमुख ठुलो तालहरूको क्रम तलका मध्ये कुन सही छ? प्रश्न नम्बर 3मा हामीलाई विश्वका ठुला तालहरूको चाहिँ ठुलोदेखि सानोसम्म है क्रम मिलाएको छ। हामीले चाहिँ यो चाहिँ क्रम मिलाउनु पर्ने छ। सुरुमा अप्सन एमा छ क्यास्पियन ताल, उराल ताल, हुरोन ताल, सुपरियर ताल र भिक्टोरिया ताल। बीमा क्यास्पियन ताल, सुपरियर ताल, भिक्टोरिया ताल, उराल ताल र हुरोन ताल। अप्सन सीमा भिक्टोरिया ताल, उराल ताल, हुरोन ताल, क्यास्पियन ताल र सुपेरियर ताल। त्यसरी अप्सन डीमा भिक्टोरिया ताल, क्यास्पियन ताल, उराल ताल, हुरोन ताल र सुपेरियर ताल। हामीलाई थाहा छ विश्वको सबभन्दा ठुलो ताल क्यास्पियन ताल हो, त्यसपछि सुपेरियर ताल हो। क्यासुभी उहु भन्ने सूत्र छ हाम्रो, क्या सु भी उ र हु है त। सो यसको सही उत्तर रहेको अप्सन बीमा हो है त, 3 को अप्सन बी। त्यसपछि लागौँ हामी प्रश्न नम्बर 4 तर्फ। यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Dolakha, option B Humla, option C Dolpa र अप्सन डी दार्चुला। यसको सही उत्तर रहेको छ यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ, जो अप्सन बीमा रहेको छ है त। यारी भन्ज्याङ चाहिँ कहाँ पर्छ भने यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ। त्यसरी प्रश्न नम्बर 5, अरुण नदीको पौराणिक नाम महाप्रभा हो भने राप्ती नदीको पौराणिक नाम के हो? Option A Achiravati, Option B Suvarnamati, option C Prabhavati र अप्सन डी रुद्रमती। यसको सही उत्तर रहेको छ राप्ती नदीको पौराणिक नाम अचिरावती हो है त, जो चाहिँ अप्सन एमा रहेको छ है। 5 को ए सही उत्तर हो। प्रश्न नम्बर 6, नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वत भनिन्छ? Option A Mahabharat, option B Chure, option C Himalaya, option D माथिका सबै। यसको सही उत्तर रहेको छ नेपालको शिवालिक पर्वत भनेर चुरे पर्वतलाई चिनिन्छ, जो अप्सन बीमा रहेको छ। प्रश्न नम्बर 7, कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो हो डटट हो, कुन हो त? पागो माटो हो कि रातो फुस्रो माटो हो कि अथवा सीमा रहेको तलैया माटो हो कि र डीमा बलौटे पथरेलो माटो हो। 7 को सही उत्तर रहेको छ अप्सन सीमा, किनभने उर्वर है त, कृषि उत्पादनका हिसाबले उर्वर भनेको तलैया माटो हो। तपाईँ नझुक्किनु होला, फेरि धान खेतीको लागि भने एमा रहेको पागो माटो हो है त। प्रश्न नम्बर 8, नेपालको कुल अन्तर्राष्ट्रिय सीमाना कति रहेको छ? नेपालको कुल अन्तर्राष्ट्रिय सीमाना जो हामीले छ नि चारैतिरको त्यो लम्बाइ जोडेर सबै टोटल बाउन्ड्री अथवा त्यो बोर्डर कति रहेको छ भन्ने हाम्रो यहाँ प्रश्न छ। Option A 2926 kilometre, option B 2629 kilometre, option C 2296 kilometre र अप्सन डी 2692 किलोमिटर। यसको सही उत्तर रहेको छ 2926 किलोमिटर छ नेपालको कुल है त। नेपालको जो बोर्डर छ बोर्डरको कुल लम्बाइ कति छ भने 2926 किलोमिटर रहेको छ। त्यसै प्रश्न नम्बर 9, प्रश्न नम्बर 9, जापानको नागासाकीमा 9 अगस्त 1945 मा विस्फोट गरिएको परमाणु बमको नाम के थियो? Little boy, little man, option C fat boy, option D fat man. यसको सही उत्तर रहेको छ अगस्त 9 मा जो पछिल्लो पटक खसालिएको थियो उक्त बमको नाम फ्याटम्यान थियो है, जो चाहिँ अगस्त 6 मा खसालियो हिरोसिमामा, त्यो चाहिँ लिटिल बोय थियो। त्यसै गरी अगस्त 9 मा खसालियो नागासाकीमा फ्याटम्यान थियो। र यो दुईवटा हुँदा पनि यदि जापानले चाहिँ विश्वयुद्ध नरोकेको भए, आत्मसमर्पण नगरेको भए अमेरिकाले चाहिँ अर्को बम खसाल्नेवाला थियो होइन, जहाँ चाहिँ टोकियोलाई चाहिँ आधार मानेर खसाउने भन्ने प्लानिङ भएको चाहिँ भनेर बाहिर समाचारमा आएको थियो। र उक्त बमको नाम चाहिँ थिनम्यान राखेको थियो, जो चाहिँ खसालिएको होइन तर खसाल्ने तयारीमा। यदि जापानले चाहिँ अगस्त 9 मा पनि यो बमबारी पश्चात उसले चाहिँ यदि आत्मसमर्पण नगरेको भए चाहिँ अर्को बम खसाल्ने तयारी गरेको थियो, जो चाहिँ टोकियोलाई आधार मानेर उक्त बमको नाम थिनम्यान राखिएको थियो। यी दुईवटा बमभन्दा एकदमै शक्तिशाली है त। प्रश्न नम्बर 10, गुप्त सम्वत कसले चलाएका थिए? Option A Narendra Dev, option B Anshuvarma, option C Prachandadev र अप्सन डीमा रहेको छ गुणकामदेव। यसको सही उत्तर रहेको छ गुप्त सङ्गत चलाउने व्यक्ति अंशुवर्मा हुन् है त। गुप्त सम्वत अंशुवर्माले चलाएका थिए। त्यसै प्रश्न नम्बर 11, पद्मश्री साहित्य पुरस्कार 2081 कुन कृति छनौटमा परेको छ है? जस्तो पद्मश्री साहित्य 2081 दिनका लागि कुन कृति छनौटमा परेको छ? अप्सन ए अद्वैत कृष्ण गौतमको, जो चाहिँ अद्वैत हो अथवा मन हो, अग्नि अथवा कल्पग्रन्थ। यसको सही उत्तर हो पद्मश्री साहित्य पुरस्कार 2081 का लागि सम्मानित हुने पुस्तक अथवा छानिएको पुस्तक भनेको अद्वैत हो, जो चाहिँ जसका लेखक कृष्ण गौतम हुन्। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 जोडा मिलाउन दिएको छ। कट लिस्ट I र लिस्ट आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। हामीलाई यहाँ जोडा मिलाउन दिएको छ, विभिन्न लेखकहरू र तिनका कृतिहरू दिएको छ। अमर न्यौपाने, कृष्ण धारावासी, जगदीश घिमिरे र नारायण वाग्ले, अन्तर्मनको यात्रा, पल्पसा क्याफे, राधा र सेतो धरती। हामीलाई थाहा छ अमर न्यौपानेको प्रसिद्ध कृति कुन हो त भने सेतो धरती है। अमर न्यौपानेको 2068 सालतिर समाप्त सेतो धरतीले मदन पुरस्कार पनि पाएको छ। ए को चाहिँ के कुन हो त ए को भन्दाखेरि सेतो धरती, ए को 4। हामीलाई ए को 4 हेर्दाखेरि यो सी अथवा एमा छ है, ए को 4 सी अथवा एमा छ। त्यसै गरी कृष्ण धारावासीको राधा हो, बी को 3, ए 4 बी 3 दुईवटै बराबर भयो। अब हामीलाई थाहा छ जगदीश घिमिरेको अन्तर्मनको यात्रा हो, सीको 1 हो। अब सीको यहाँ 2 छ एमा, सीमा चाहिँ सीको 1 छ। र डीको नारायण वाग्लेको पल्पसा क्याफे हो, डीको 2 छ। सो यसको सही उत्तर भनेको अप्सन सीमा रहेको जोडा सही छ है त। तपाईँहरूले अमर न्यौपानेको सेतो धरती, कृष्ण धारावासीको राधा, जगदीश घिमिरेको अन्तर्मनको यात्रा र नारायण वाग्लेको पल्पसा क्याफे हो।
त्यसै प्रश्न नम्बर 13, मैथिली समाजमा भाइबहिनी बीचको प्रेमको प्रतीक मान्ने पर्वलाई के भनिन्छ? Option A Diwali, option B Holi, option C Sama Chakeva र अप्सन डी छठ। यसको सही उत्तर रहेको छ सामा चखेवा पर्व चाहिँ मैथिली समाजमा चाहिँ दिदीभाइ बीचको प्रेमको प्रतीकका रूपमा चाहिँ यो पर्व मानिन्छ। कुनमा त? मैथिली समाजमा कुन पर्व त भने सामा चखेवा है त, जो अप्सन सीमा रहेको छ। प्रश्न नम्बर 14, तल दिएका मध्ये कुन सही हो छुट्याउनुहोस्। यहाँ तलका केही भनाइहरू दिएको छ, कुन सही छ छुट्याउनुहोस् भनेको छ। भनाइ क, नेपाली साहित्यमा यौन मनोविज्ञानको प्रयोग गर्ने साहित्यकार बीपी कोइराला हुन्। ख, म्याग्सेसे पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली महेश चन्द्र रेग्मी हुन्। ग, नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना 2016 असार 1 मा भएको हो। अब हामीलाई चाहिँ यहाँ यी भनाइहरूमा कुन ठिक छ कुन बेठिक छ भनेर अप्सन पनि दिएको छ। हामीले अब अप्सन हेर्नुपर्ने हुन्छ। क र ख ठिक, ख र ग ठिक, त्यसै गरी क र ग ठिक, डीमा चाहिँ सबै ठिक। यो सबै ठिक चाहिँ छैन, एकको ठिक छ र दुईको पनि ठिक छ भने क र ख मात्रै ठिक हो है। क र ख मात्रै ठिक छ भने अप्सन एमा रहेको छ। किनकि हामीलाई थाहा छ नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना 2016 नभएर 2014 को असार 1 मा भएको हो है त। र ती धर्मका प्रवर्धकहरू दिएको छ है, जस्तो अद्वैत दर्शनको प्रवर्धक, त्यसै गरी जैन धर्म, सिख धर्म, इसाई धर्म दिएको छ। हामीले अद्वैत दर्शन यदि तपाईँहरूलाई थाहा छैन भने त सजिलो बाटो जानुहोस् यो जोडामा चाहिँ, किनभने कुनै पनि मिल्न सक्छ है। जस्तो जैनको महावीर जैन हो होइन, हामीलाई कको अहिले थाहा छैन छोडिदिउँ, खको महावीर जैन, जैनको महावीर जैन, खको 3, हेर्नुहोस् त खको 3 कहाँ कहाँ छ, यो दुईवटा मात्रै छ खको 3। अब यो दुईवटा हेर्नु परेन नि, फेरि ए र सीमा हेर्छौँ हामीले। सिख, हामीलाई सिखको थाहा छ, गुरु नानक हुन् होइन, गको क हुनु पर्यो, खको 3 गको 1, खको 3 गको 1 भने एमा मिल्यो। अब घको इसाईको हामीलाई थाहा छ जिसस क्राइस्ट हुन्, घको पनि 2 मिल्यो भने कको के रहेछ, अद्वैत दर्शनका चाहिँ शङ्कराचार्य रहेछन्। यसको सही जोडा अप्सन एमा रहेको छ। त्यसै प्रश्न नम्बर 16, मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो? Option A Bharat, option B Germany, option C France र अप्सन डी जापान। यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको जर्मनी। यो प्रश्न खरदारमा विगत केही 2-3 वर्ष अगाडि खरदारमा सोधेको प्रश्न पनि हो है साथीहरू। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण गरिएको छ भनेर, यो चाहिँ जर्मनीको है त। प्रश्न नम्बर 17, दिएको कुन भनाइ ठिक छ? यहाँ भनाइ दिएको छ, यी भनाइमध्ये कुन भनाइ ठिक छ हामीले छान्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैङ्कमा बढीमा 2 जनासम्म डेपुटी गभर्नर रहने व्यवस्था छ, यो भनाइ ठिक छ। भनाइ 2, स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित नेपालको पहिलो बैङ्क नबिल बैङ्क हो, यो भनाइ पनि ठिक छ। र भनाइ 3, नेपालमा विक्रम 2002 असोज 1 मा नेपाल राष्ट्र बैङ्कले सर्वप्रथम कागजी नोट निष्कासन गरेको थियो। भनाइ सबै ठिक छन्। त्यसो भने हामीलाई अरू यदि हामी कन्फिडेन्ट छौँ सबै पढेका भने यो सबै जहाँ सबै ठिक छ त्यही लाउनु पर्ने हुन्छ है त। अप्सन एमा चाहिँ 1 र 2 मात्र ठिक भनेको छ, अप्सन बीमा 2 र 3 मात्रै भनेको छ, अप्सन सीमा 1 र 3 मात्रै भनेको छ भने अप्सन डीमा 1 र 2 3 सबै ठिक भनेको छ। हामीलाई चाहिँ 1 2 3 सबै ठिकवाला चाहियो, जो चाहिँ अप्सन डीमा रहेको छ। त्यसै प्रश्न नम्बर 18, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? अप्सन ए 0.92%, अप्सन बी 0.93%, अप्सन सी 1.35% र अप्सन डी 1.28%। यसको सही उत्तर रहेको छ 2078 अनुसारको नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% रहेको छ, जो चाहिँ अप्सन एमा रहेको छ र 1.35 2068 को जनसङ्ख्या वृद्धि दर हो है त। त्यसै प्रश्न नम्बर 19, सेरामिक्स देखाएका मध्ये कुन कार्यमा प्रयोग गरिन्छ? अप्सन ए बिजुलीको सामान बनाउन, अप्सन बी नक्कली दाँत बनाउन, अप्सन सी ए र बी दुवै प्रयोजनका लागि, अप्सन डी ए र बी दुवै प्रयोग गर्दैन। नक्कली दाँत बनाउन पनि प्रयोग गरिन्छ, बिजुलीको सामान बनाउन पनि प्रयोग गरिन्छ। यसको मतलब सेरामिक्स चाहिँ दुवै कामको लागि प्रयोग गरिन्छ, जो चाहिँ अप्सन सीमा चाहिँ रहेको छ है। त्यसकारणले अप्सन सी चाहिँ यसको सही जवाफ हुन्छ। त्यसै प्रश्न नम्बर 20, डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोग हो? डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोग हो? अप्सन ए कलेजो, अप्सन बी मृगौला, अप्सन सी आँखा, अप्सन डी कान। यसको सही उत्तर रहेको छ डिप स्टिक टेस्ट कलेजोमा लाग्ने रोग हो, जो अप्सन एमा रहेको छ। त्यसै प्रश्न नम्बर 21, गण्डकी प्रदेशको नामाकरण कहिले गरिएको हो? अप्सन ए विक्रम 2075 को असार 22 गते, अप्सन बी विक्रम 2077 को साउन 22 गते, अप्सन सी 2076 को भाद्र 25 गते र अप्सन डीमा 2074 को असार 22 गते। यसको सही उत्तर रहेको छ 2075 सालको असार 22 गते चाहिँ गण्डकी प्रदेशको नामाकरण गरिएको थियो है। त्यसै गरी प्रश्न नम्बर 22, गण्डकी प्रदेशको सबभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबभन्दा सानो जिल्ला हामीले कुन हो भनेर यहाँ चाहिँ प्रश्न छ भने अप्सनहरूमा option A Gorkha, option B Parbat, option C Kaski र अप्सन डी मनाङ। यसको सही उत्तर रहेको छ गण्डकी प्रदेशको सबभन्दा सानो जिल्ला चाहिँ पर्वत हो र सबैभन्दा ठुलो क्षेत्रफलमा सबभन्दा ठुलो जिल्ला भने गोर्खा हो है। गण्डकीको गोप, गोर्खा र पर्वत भन्ने सूत्र लगाउनु होला तपाईँले। गोर्खा ठुलो, पर्वत सानो क्षेत्रफलको आधारमा गण्डकी प्रदेशका जिल्लाहरूमा। त्यसै प्रश्न नम्बर 23, सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो? Option A Madhesh Pradesh, option B Lumbini Pradesh, option C Bagmati Pradesh र अप्सन डी गण्डकी प्रदेश। यसको सही उत्तर रहेको छ सबभन्दा धेरै साक्षरता प्रतिशत भएको प्रदेश भनेको गण्डकी प्रदेश हो, जहाँ गण्डकी प्रदेशको साक्षरता दर कति छ त 2078 सालको जनगणना अनुसार भने 73.33% रहेको छ। त्यसरी प्रश्न नम्बर 24, गण्डकी प्रदेशमा प्रतिनिधि सभामा निर्वाचन सङ्ख्या कति रहेको छ? प्रतिनिधि सभाको निर्वाचन सङ्ख्या गण्डकी प्रदेशको कति रहेको छ भन्ने यहाँ चाहिँ प्रश्न रहेको छ। अप्सन ए 18वटा, अप्सन बी 36वटा, अप्सन सी 21वटा र अप्सन डी 27वटा। यसको सही उत्तर रहेको छ गण्डकी प्रदेशमा चाहिँ प्रतिनिधि सभामा जम्मा 36वटा निर्वाचन क्षेत्र रहेका छन्। त्यसरी प्रश्न नम्बर 25, हाल कुन संस्थाले good for you good for the planet अभियान सुरु गरेको छ? Option A UNEP, option B WWF, option C IMF र अप्सन डी IEA। यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको WWF ले चाहिँ हाल good for you good for the planet भन्ने अभियान सुरु गरेको छ। नम्बर 26, विश्व व्यापार सङ्घ तलका मध्ये कुन सम्बन्धित छ? जो विश्व व्यापार सङ्गठन छ त्योसँग सम्बन्धित तल कुन छ भनेको छ। Option A SAFTA, option B BIMSTEC, option C TRIPS, option D SAFTA। यसको सही उत्तर रहेको छ ट्रिप्स, जसलाई चाहिँ के भन्छ भने ट्रेड रिलेटेड, यसको पुरा रूप है trade related intellectual property rights भन्छ है। ट्रिप्सको पुरा रूप चाहिँ यो चाहिँ जो चाहिँ WTO अथवा वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार सङ्गठनसँग सम्बन्धित कुरा हो यो टपिक चाहिँ, यो टर्म है। प्रश्न नम्बर 27, नेपाल प्रिमियर लिग जो चाहिँ पहिलो संस्करणमा सन् 2024 भएको थियो। नेपाल प्रिमियर लिग एनपिएलमा जम्मा कतिवटा टिम सहभागी भएका थिए? अप्सन ए 6वटा, अप्सन बी 10वटा, अप्सन सी 8वटा र अप्सन डी 7वटा। यसको सही उत्तर रहेको छ एनपिएलको प्रथम संस्करणमा जम्मा टिम 8वटा सहभागी भएका थिए। प्रश्न नम्बर 28, इजरायल र लेबनान बीच कहिले युद्धविरामको घोषणा भएको हो? इजरायल र लेबनान बीच लामो समय यता चाहिँ युद्ध चलिरहेको छ भने उक्त युद्ध विरामको चाहिँ घोषणा भएको थियो धेरै निकै लामो समयपछि। उक्त युद्ध विराम कहिले भयो भन्ने प्रश्नमा अप्सन ए सन् 2024 को नोभेम्बर 22, अप्सन बी सन् 2024 को नोभेम्बर 26, अप्सन सी सन् 2024 को डिसेम्बर 22 र अप्सन डी 2024 को डिसेम्बर 26। यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको सन् 2024 को नोभेम्बर 26 मा चाहिँ इजरायल र लेबनान बीचको युद्ध विराम भएको घोषणा भएको थियो। प्रश्न नम्बर 29, आर्थिक वर्ष 2081-82 को कुल बजेट कति रहेको छ? ए 18 खर्ब 60 अर्ब 30 करोड, अप्सन बी 18 खर्ब 20 अर्ब 4 करोड, अप्सन सी 16 खर्ब 75 अर्ब 40 करोड, अप्सन डी 17 खर्ब 60 अर्ब 30 करोड। यसको सही उत्तर रहेको छ 18 खर्ब 60 अर्ब र 30 करोड है। आर्थिक वर्ष 2081-82 को कुल बजेट जो अहिलेको चालु बजेट कति छ त, कुल कति हो त भने 18 खरब 60 अर्ब 30 करोड रहेको छ है। प्रश्न नम्बर 30 यानि कि आजको चौथो सेट, चारौँ सेटको अन्तिम प्रश्न पनि रहेको छ यो। मानश्री पुरस्कार 2081 कसलाई प्रदान गरियो? Option A Mahabir Pun, option B Bindeshwari Shah, option C doctor Sundar Ruit र अप्सन डी भेषबहादुर थापा। यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको बिन्देश्वरी शाहलाई चाहिँ मानश्री पुरस्कार 2081बाट सम्मान गरिएको भने भेषबहादुर थापालाई चाहिँ पद्मश्री पुरस्कार है त। हवस् त साथीहरू, आजको प्रश्नसँगै हाम्रो चौथो सेटका सम्पूर्ण प्रश्नहरू यहीँ पुरा भएका छन् र अन्त्यमा तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, हामीले केही समय यता गण्डकी प्रदेशको सहायक चौथो र पाँचौँलाई विशेष फोकस गरेर सामान्य ज्ञान समसामयिक प्रश्न बनाएका छौँ। यस लगतै हामी अबको केही दिनमै, एक दिनभित्रै समसामयिक 100वटा भन्दा बढी प्रश्न राखेको समसामयिक, त्यसै गरी हामीले सोह्रौँ योजना विशेष महत्त्वपूर्ण किसिमका चाहिँ प्रश्नहरू लिएर आउनेछौँ। तपाईँ हामीसँग रहनुहोला, नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। कस्तो लाग्यो र कति मिलाउनु भयो आजको यो सेटमा कमेन्ट छोड्नुहोस् भन्दै आजको एपिसोडबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। हस्त नमस्ते, फेरि भेटौँला।